नमस्ते, म लोकेन विक्रम शाही, प्रशिक्षक नेपाली सेना अधिकृत क्याडेट। म आज फेरि पनि अर्को महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। म आजको यस भिडियोमा नेपाली सेनाको अधिकृत क्याडेटलाई सधैँभरि सोधिराख्ने, सधैँभरि दोहोरिने आइक्यूका प्रश्नहरू लिएर उपस्थित भएको छु। ती प्रश्नहरू म समाधान गरेर पनि तपाईहरूलाई देखाउने छु। हामीलाई चाहिँ आइक्यूमा एकदमै कम समय हुन्छ, त्यो कम समयमा चाहिँ हामीले धेरै क्वेसनहरू सल्भ गर्नुपर्ने हुन्छ। ती क्वेसनहरू हामीले कसरी सल्भ गर्छौँ छिटोभन्दा छिटो, म त्यसको बारेमा तपाईहरूलाई जानकारी दिनेछु। तपाईँले नेपाली सेनाको अधिकृत क्याडेटमा दरखास्त दिएर बियरिङ पास हुनुभयो, तपाईँ फिजिकल पनि पास हुनुभयो भने अब तपाईँले सबैभन्दा पहिले आइक्यू पास गर्नुपर्छ। साथीहरू, तपाईँलाई चाहिँ त्यही आइक्यू पास गर्न सजिलोका लागि मैले नेपाली सेनाको अधिकृत क्याडेटको चाहिँ officer cadet IQ commando class सञ्चालन गरिरहेको छु। तपाईहरूले चाहिँ जम्मा 2000 मा चाहिँ यो कमान्डो क्लास लिन सक्नुहुनेछ। अब हाम्रा क्लासका विशेषताहरू हेर्नुहोस् त, तपाईँको दैनिक 1 घन्टा क्लास हुन्छ है। अनि हामीले चाहिँ एकपटक जोइन गरिसकेपछि परीक्षासम्म निरन्तर रूपमा पढ्न पाइयो। त्यसपछि 20 सेट प्रश्नहरू हामीले के गर्छौँ, तपाईँलाई चाहिँ हामीले अभ्यास पनि गराउँछौँ। अनि त्यसपछि अघिल्ला वर्षमा सोधेका सबै प्रश्नहरू तपाईँले के गरिन्छ, समाधान पनि गरिन्छ। अनि हामीले चाहिँ अघिल्ला वर्षमा सोधेका प्रश्नहरू तपाईँलाई उपलब्ध पनि गराउँछौँ है। परीक्षा तपाईँ काठमाडौँमै हुनुहुन्छ भने फिजिकल्ली उपस्थित भएर अथवा हाम्रो अफिसमा आएर पनि तपाईँले इक्जाम दिन सक्नुहुनेछ। परीक्षापछि तपाईँको चाहिँ प्रतिक्रिया, हाम्रो फिडब्याक क्लास पनि हामीले प्रोभाइड गराउँछौँ। हामीले चाहिँ रेकर्डेड भिडियो प्लस तपाईँको आइक्यूका क्वेसनहरू पनि तपाईँले पाउनुहुन्छ। त्यसको लागि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, यो नम्बरमा चाहिँ तपाईँले कल पनि गर्न सक्नुहुनेछ र वाट्सएप पनि गर्न सक्नुहुनेछ। हाम्रो क्लास चाहिँ धमाधम भइरहेको छ, तपाईँ चाहिँ पछाडि नपर्नुहोस् भन्छु म चाहिँ है त। अब तपाईँले चाहिँ यो क्लास स्टार्ट भएको कति भयो जस्तो लाग्ला, यो क्लास स्टार्ट भएको धेरै भएको छैन। यो क्लास स्टार्ट भएका र छुटेका भिडियोहरू, तपाईँले त्यसको स्लाइडहरू, त्यसका क्वेसनहरू सबै तपाईँले पाउनुहुनेछ र त्यसको लागि हामीले फेरि छुट्टै क्लास पनि गर्नेछौँ। हाम्रो चाहिँ दुई सिफ्टमा आइक्यूको क्लास हुन्छ। तपाईँको एउटा चाहिँ 6 to 7 हुन्छ, अर्को चाहिँ हाम्रो 9 to 10, यो दुईटा सिफ्टमा छ। तपाईँको यो दुईटै सिफ्टमा तपाईँले चाहिँ जोइन गर्न पाउनुहुन्छ र त्यसको फी चाहिँ हाम्रो कति हो त भन्दाखेरि जम्मा 2000 मात्र हो। होइन, म चाहिँ अहिलेदेखि नै है नेपाली सेनाको अधिकृत क्याडेटको सबै क्लासमा के गर्छु, अहिलेदेखि नै सुरु गर्छु भन्नुहुन्छ भने तपाईँले जम्मा 6000 मा सबै क्लासहरू तपाईँले चाहिँ पढ्न पनि पाउनुहुन्छ। हाम्रो आइक्यूको, त्यसपछि म्याथको, जीकेको पनि क्लास भइरहेको छ है त। ठिक छ, ल अब हामी अगाडि जाउँ साथीहरू। तपाईँलाई मैले के भनेको छु, हाम्रो आजको यो क्लास भनेको, आजको यो सेसन भनेको हामीलाई चाहिँ सधैँभरि सोध्ने है हामीले भर्बल क्वेसनहरू, अझ मैले विशेष गरी आज एनालगीको बारेमा मात्र तपाईँलाई जानकारी दिन्छु है त। हेर्नुहोस् त, अब एनालगी भनेको के हो, एनालगी कति प्रकारको हुन्छ, म त्यो सबै कुराहरू भन्छु अनि मात्र तपाईँलाई चाहिँ क्वेसनको सोलुसन गर्नेछु है त। अब हेर्नुहोस् त, हामीले चाहिँ आज सबै एनालगीबाट कस्ता खालका क्वेसनहरू सोध्छ है, त्यतातिर जान्छौँ साथीहरू। एनालगी हेर्नुहोस् त, तपाईँले एनालगी सुन्नुभएको छ है। एनालगी तपाईँको चाहिँ नेपाली सेनाको अधिकृत क्याडेटमा चाहिँ सबैभन्दा बढी क्वेसन एनालगीबाट आउँछन्। एनालगीबाट तपाईँको चाहिँ लगभग लगभग 9 देखि 10 वटा क्वेसन हुन्छन्। अब एनालगी कस्तो हुन्छ भन्दाखेरि तपाईँको भर्बल एनालगी हुन्छ है, अर्को न्युमेरिकल एनालगी हुन्छ, अर्को हाम्रो के हुन्छ त साथी हो, नन भर्बल एनालगी हुन्छ। हेर्नुहोस् त, यो तीन प्रकारको हुन्छ। यसमा तपाईँको सबैभन्दा बढी क्वेसन चाहिँ हाम्रो भर्बल एनालगीबाट आउँछ। भर्बल एनालगीबाट एकै वर्ष तपाईँको 5 देखि 6 वटा क्वेसनसम्म फरक फरक टाइपमा चाहिँ सोध्ने गरेको छ। त्यसपछि नन भर्बलबाट कहिले दुईटा एउटा क्वेसन कहिले पनि छुट्दैन है, सरी न्युमेरिकल एनालगीबाट तपाईँको नन भर्बल अथवा तपाईँको चाहिँ फिगर एनालगी भन्छ यसलाई चाहिँ, फिगर एनालगीबाट पनि तपाईँको कतिवटा दुईटा क्वेसन आउँछन्। हेर्नुहोस् त, तपाईँको यसरी चाहिँ हामीलाई क्वेसन सोध्ने गरेको छ। म तपाईँलाई चाहिँ आज यो नन भर्बल एनालगीबाट कस्ता खालका क्वेसनहरू दोहोरिन्छन् त्यसको बारेमा तपाईँलाई चाहिँ जानकारी दिनेछु। अब हामीले चाहिँ एनालगी हेर्दाखेरि साथीहरू तपाईँको कस्तो एनालगी भन्दाखेरि नेपालीमा यसलाई चाहिँ हामीले समरूपता भन्छौँ है। समरूपता भनेको कस्तो भन्दाखेरि जस्तै यहाँनिर आई छ हो, आइआई छ, अनि हामीलाई के गरेको हुन्छ, आइआइआई गरेको हुन्छ र अर्को आइभी हुन्छ। हेर्नुहोस् त, अब यो आईबाट आइआई कसरी बनेको छ हामीले फर्स्टमा यो फाइन्ड आउट गर्नुपर्छ है। त्यसरी नै हामीले चाहिँ यो आइआइआईबाट तपाईको आइभी के गर्नुपर्छ, फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त तपाईको यहाँ त्यस्तै छैन क्वेसन। अब क्वेसनमा जाऊँ, हेर्नुहोस् त क्वेसनमा जाऊँ, म तपाईलाई सबै कुराहरू भन्दै जान्छु हामीले कसरी के के कुराहरू हेर्ने। तपाईको यो ए चित्रबाट बी चित्र कसरी बनेको छ अनि यो सी चित्रबाट हामीले डी चित्र चाहिँ आफै बनाउनु पर्ने हुन्छ। त्यही अनुसार हामीले चाहिँ अप्सन हेर्नुपर्छ साथीहरू। अब हेर्नुहोस् त यस्ता फिगरका चित्रमा चाहिँ तपाईले धेरै कुराहरूमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि ध्यान दिनुपर्छ साथीहरू। तपाईको चाहिँ कलरिङका कुराहरू हुन्छन्, तपाईको डिरेक्सनका कुराहरू हुन्छन्, तपाईको नम्बरका कुराहरू हुन्छन्, तपाईको रोटेसनका कुराहरू हुन्छन्, सबै कुराहरू हेर्नुपर्छ। तर तपाईले हेर्ने कुरामा चाहिँ म सबैभन्दा बढी चाहिँ तपाईलाई चाहिँ डिग्री अफ रोटेसनमा चाहिँ ध्यान दिनुपर्छ भन्छु है। एनालगीमा चाहिँ तपाईको डिग्री अफ रोटेसनमा तपाईले ध्यान दिनुपर्छ। अब हेर्नुहोस् त डिग्री अफ रोटेसन भनेको के भन्दाखेरि तपाईले दुई तरिकाले गर्न सक्नुहुन्छ डिग्री अफ रोटेसन। तपाईले डिरेक्सन एन्ड डिस्टेन्स पढ्नु भएको छ भनेपछि हामीले चाहिँ कति प्रकारका भन्दाखेरि 8 टाइप्स अफ डिरेक्सन पढ्छौँ साथीहरू है। 8 टाइप्स अफ डिरेक्सन भन्छ। 8 टाइप्स अफ डिरेक्सनमा तपाईको इस्ट भयो है, वेस्ट भयो, नर्थ भयो, साउथ भयो। हेर्नुहोस् त यसरी तपाईको चाहिँ 4 कार्डिनल्स अथवा 4 डिरेक्सन भन्छौँ। अब यसैको फेरि तपाईले कार्डिनल्स बनाउनु पर्यो अथवा हामीले अरू डिरेक्सन थपौँ। अब डिरेक्सनमा तपाईको हेर्नुहोस् त यो चाहिँ नर्थ इस्ट हुन्छ है, तपाईको कहिल्यै पनि इस्ट नर्थ हुँदैन, नर्थ इस्ट हुन्छ। अनि यतापट्टि तपाईको चाहिँ साउथ वेस्ट है, वेस्ट साउथ हुँदैन। तपाईको यो युनिभर्सल कुराहरू फर्स्टमा नर्थ अनि त्यसपछि इस्ट आउने हो, अथवा तपाईको चाहिँ फर्स्टमा के आयो, अब यतापट्टि नर्थ आयो त्यसपछि वेस्ट आउँछ। यतापट्टि हाम्रो साउथ इस्ट, हेर्नुहोस् त यहाँ साउथ फर्स्टमा छ, यहाँ नर्थ फर्स्ट छ। अब तपाईको यसरी हाम्रो 8 डिरेक्सन अथवा 8वटा डिरेक्सन तपाईको यो डिरेक्सन एन्ड डिस्टेन्समा पनि काम लाग्छ। यो कुरा हाम्रो यहाँ एनालगीमा चाहिँ फिगर रोटेसनमा पनि तपाईको चाहिँ एकदमै काम लाग्छ। अब हेर्नुहोस् त तपाईको फर्स्टमा हामीले यो चित्र हेर्न पर्यो नि त साथी, यो चित्रलाई चाहिँ तपाईको यो फिगरसँग हामीले के गर्नुपर्छ, कोरिलेट गर्नुपर्छ। अब यहाँ चित्र हेर्नुहोस् त तपाईको यो पात छ नि, जुन पात, यो पात चाहिँ तपाईको के बुझ्नु होला भन्दाखेरि फर्स्टमा हाम्रो हाफ छ है, तपाईको यो पनि हाफ तपाईको हाम्रो कतातिर छ त भन्दाखेरि यो फेदतिर छ, टुप्पोतिर चाहिँ छैन क्या साथीहरू। हेर्नुहोस् त यता माथितिर छ त छैन, तपाईको फेदतिर चाहिँ कालो छ अथवा तपाईको फेदतिरको पात सुकेको छ भनेपछि तपाईले अब अप्सन हेर्नुहोस् त एकचोटि सर लाएर अप्सन हेर्दाखेरि तपाईको सबैभन्दा पहिले यो हेर्नुहोस् त यो टुप्पोतिर के भएको छ, सुकेको छ। यो टुप्पोतिर सुकेको यो अप्सन होइन भन्ने कुरा तपाईले थाहा पाइसक्नुभयो। यसको मतलब तपाईले टुप्पोतिर सुकेका सबै अप्सनहरू के गर्नुहोस्, स्किप गर्नुहोस्, त्यो अप्सन 100% पनि होइन। अब हेर्नुहोस् त यो 1 पनि होइन, तपाईको 2 पनि होइन, 5 पनि होइन। अब हामीले पत्ता लगाउन पर्यो यो 3 र 4 मा कुन हो भन्ने कुरा तपाईले चाहिँ फर्स्टमा पत्ता लगाउनु पर्यो। अब हेर्नुहोस् त यो पात कस्तो छ भन्दाखेरि यस्तो छड्के छ है, यस्तो छड्के छ, छड्के छ भनेपछि यो पात कस्तो रहेछ हेर्नुहोस् त, यहाँनिर छ यो पात चाहिँ, तपाईको यो पात चाहिँ कता छ, नर्थ इस्टमा छ। कुन भन्दाखेरि यो तपाईको यो आदि कालो भएको पात। अब हेर्नुहोस् त यो पात कस्तो बनेको छ, अब तपाईको पहिले नर्थ इस्टमा थियो, यो पात कता आएछ भन्दाखेरि तपाईको वेस्टमा आएछ। हेर्नुहोस् त नर्थ इस्टबाट यो पात कता आयो, वेस्टमा आयो। यसको मतलब अब हेर्नुहोस् त तपाईको यहाँबाट यहाँसम्म 145 घुम्यो, यहाँबाट यहाँसम्म 145 घुम्यो, यहाँबाट यहाँसम्म 145, 145, 245, 345, 345 भनेको कति हो त भन्दाखेरि तपाईको 135 डिग्री हो साथी है, 135 डिग्री। अब यो 135 डिग्री तपाईको क्लकवाइज घुम्यो कि एन्टी क्लकवाइज घुम्यो त्यो पनि हेर्नुपर्छ। अब तपाईको हेर्नुहोस् त घडीको सुई घुम्ने दिशा भनेको तपाईको जहिले पनि हाम्रो लेफ्टबाट राइट घुम्छ, यसरी जान्छ नि त घडीको दिशा चाहिँ। तर यो के भयो भन्दाखेरि उल्टो घुम्यो, एन्टी क्लकवाइज डिरेक्सनमा घुमेको छ। हेर्नुहोस् त 135 डिग्री एन्टी क्लकवाइज डिरेक्सनमा घुमेको छ भन्ने कुरा हामीले पत्ता लगायौँ। अब यो पात है, अहिले खालि हामीले यो पात मात्र हेर्ने, तल्लो यो नसुकेको पात नहेर्ने, यो आधी सुकेको पात हेर्ने। अब तपाईँले यतातिर जानुहोस् त सीबाट हामीले डी फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब यो सीको पात हेर्नुहोस् त, यो सीको पात कस्तो छ भन्दाखेरि यो पनि तलतिर छड्केछ, अघि माथितिर छड्के थियो, यो तलतिर छड्केछ। तलतिर भनेको हेर्नुहोस् त यता तपाईँको कता त यो भन्दाखेरि साउथ वेस्टमा छड्केछ। मैले यसलाई कालो गरेँ, तपाईँको साउथ वेस्टमा फर्केको छ यो पात चाहिँ है। यो पात हेर्नुहोस् त, यो पात कता साउथ वेस्टमा। अब हामीले यसरी नै हेर्नुहोस् त 135 डिग्री एन्टी क्लकवाइज घुमाउनु पर्छ यसलाई चाहिँ। एन्टी क्लकवाइज भनेको फेरि कस्तो भन्दाखेरि यतातिर घुमाउनु पर्यो। क्लकवाइज भनेपछि यता घुम्छ, एन्टी क्लकवाइज भनेपछि यता लेफ्ट टु राइट घुमाउनु पर्यो। हेर्नुहोस् त यहाँनिर छ यो पात, हामीले 135 डिग्री एन्टी क्लकवाइज घुमाउनु पर्ने छ भनेको हेर्नुहोस् त, मैले अघि 145, 245, 345 भने, त्यसरी नै हेर्नुहोस् त 145, 245, 345। हेर्नुहोस् त यसरी जाँदाखेरि यो पात कता गएछ, इस्टमा पुगेछ। यो पात चाहिँ, यो पात इस्टमा गयो भनेपछि अब त्यो पात कस्तो हुन पर्यो हेर्नुहोस् त, यस्तो हुन परेन, यस्तो हुन पर्यो क्या। फेदतिर चाहिँ तपाईँको सुकेको पूर्वतिर फर्केको पात हेर्न पर्यो। अब हेर्नुहोस् त यो पात त तपाईँको नर्थ इस्टमा फर्केको छ यो पात, यो हो त होइन भनेपछि तपाईँको आन्सर के हुन्छ, सी हुन्छ। हेर्नुहोस् त मजाले यो इस्टतिर फर्केको छ यो पात चाहिँ, तपाईँको यो पात कतातिर, इस्टतिर फर्केको छ। यही क्वेसन कति, सी भयो। तपाईँको आन्सर के हुन्छ, सी हुन्छ। यसरी यो क्वेसन सबैभन्दा बढी सोध्ने क्वेसनमा पर्छ। तपाईँलाई मैले यो भन्दाखेरि अलिकति धेरै टाइम लाग्यो, तपाईँले चाहिँ एकचोटि गरिसकेपछि बुझिसकेपछि यो खासै टाइम लाग्दैन है। तपाईँले यसरी डिग्री अफ रोटेसनका क्वेसनहरू यसरी गर्दाखेरि तपाईँको सबै क्वेसनहरू मिल्छन्। अथवा होइन मलाई यो डिग्री अफ रोटेसन मलाई चाहिँ चित्त बुझेन, म गर्दैन सर भन्नुहुन्छ भने तपाईँले एउटा बाक्स बनाउने। हेर्नुहोस् त यो बाक्स बनाइसकेपछि यसमा पनि तपाईँले यहाँ बिचमा एउटा लाइन, यहाँ बिचमा एउटा लाइन, यो बिचमा एउटा लाइन, त्यसपछि बिचमा एउटा लाइन तान्नुहोस् यसरी। अब यसका कर्नर कर्नर जतिवटा कर्नर छन् सबै कर्नरबाट लाइन तान्नुहोस्। हेर्नुहोस् त यसरी हो। यसरी लाइन तानिसकेपछि अब यो चित्र कतातिर, यो कर्नरतिर फर्किएको छ। हेर्नुहोस् त यसरी यो चित्र कतातिर, यो कर्नरतिर फर्केको छ। अब यो चित्र यो कर्नरतिर फर्किया थियो, अब यो चित्र कतातिर आयो हेर्नुहोस् त, एबाट बी हेर्न पर्यो नि त हामी। अब यहाँ हेर्नुहोस् त यताबाट यता आएको छ, तपाईँले यताबाट पनि ल्याउन सक्नुहुन्छ, तर तपाईँले लामो बाटो पर्यो, लामो बाटो कहिले पनि नहिटौँ होइन, हामीले छोटो बाटो हिँड्न पर्यो। तपाईँको हेर्नुहोस् त एक स्टेप, दुई स्टेप, तीन स्टेप, यो पात कता आएको छ, यतातिर आएको छ। हेर्नुहोस् त यसरी यो पात चाहिँ तपाईँको फेदतिर कालो छ। यहाँ तपाईँ कति स्टेप घुमेको रहेछ, 3 स्टेप घुमेको रहेछ। अब यतातिर जाने है यो पातमा, अब यो पातमा जाँदाखेरि मैले कलर चेन्ज गरेँ यो है। सी नम्बरको पातमा हेर्नुहोस् त, सी नम्बरको पात कता फर्किया छ, यो एरोमा फर्किया छ है कर्नरतिर तपाईँको यसरी। ल यो पात चाहिँ तपाईँको यस्तो छ। अब यसरी हेर्नुहोस् त एक स्टेप, दुई स्टेप, तीन स्टेप, यसरी जसरी घुमेको छ त्यतैतिर घुमाउने, एक स्टेप, दुई स्टेप, तीन स्टेप। हेर्नुहोस् त यो पात फेरि कता गयो, अब यतै गयो। तपाईँको जसरी गर्दा पनि हुन्छ। अब यस्तो खालको पात हेर्नुहोस् त, अप्सनमा सिधा उतातिर फर्केको पात कहाँ छ, एउटा ए हो, यो त तपाईँको अघि नै हामीले स्किप गरिसक्यौँ किन भन्दाखेरि यसको चाहिँ टुप्पोतिर सुकेको छ। अर्को हेर्नुहोस् त यो दुईटामा झुक्किन्छन् क्या साथीहरू, हामी झुक्किन भएन, सिधै आन्सर तपाईँले सी हान्न पर्यो। हेर्नुहोस् त इस्टतिर फर्केको र फेदतिर सुकेको पात कता छ त, 3 नम्बरमा छ। तपाईँले यसरी पनि यसलाई चाहिँ गर्न सक्नुहुन्छ है, जसरी सजिलो लाग्छ त्यसरी तपाईँले गर्न सक्नुभयो है त। ल अब दोस्रो नम्बरको क्वेसन हेर्नुहोस् त साथी हो, मैले तपाईँलाई टाइम दिन्छु। ल अब तपाईँहरूले सोच्नुहोस् त ल, अथवा तपाईँले यत्तिकै प्र्याक्टिस धेरै भयो भने तपाईँले आफै पनि सक्नुहुन्छ क्या। हेर्नुहोस् त यो पात कतातिर भन्दाखेरि यो नर्थ इस्टतिर फर्केको पात, नर्थ इस्टतिर फर्केको पात कता आएको छ, साउथमा आएको छ। हेर्नुहोस् त नर्थ इस्टमा फर्केको पात, यो भनेको नर्थ इस्ट हो, नर्थ इस्टमा फर्केको पात तपाईँको कता आएछ, साउथमा। अहिले हामीले सुकेको पात मात्र हेर्दैछौँ। हेर्नुहोस् त अब त्यसै गरी तपाईँको यो यताबाट पनि ल्याउन सकिन्छ फेरि, तर तपाईँको मैले अघि नै भनिसकेँ त्यो लामो बाटो पर्छ। अब हेर्नुहोस् त ल अब चित्र बनाउनु ल, तपाईँले इक्जाममा पनि त्यसरी नै फेरि यसरी चित्र बनाउनुहोस्। हेर्नुहोस् त यो चित्र, त्यो पात कतातिर छ, यतातिर फर्किया छ। हेर्नुहोस् त त्यो सुकेको पात कता छ, यतातिर छ। अब त्यो पात आयो कता, यता आयो भनेपछि तपाईँको हेर्नुहोस् त यो पनि फेरि 145, 245, 345, 345 भनेको 135 डिग्री हो। हेर्नुहोस् त 135 डिग्री यो के रहेछ भन्दाखेरि क्लकवाइज घुम्या रहेछ। हेर्नुहोस् त 135 डिग्री क्लकवाइज, 135 डिग्री क्लकवाइज घुमेको रहेछ। अथवा तपाईँको 345 भन्न पाइन्छ यसलाई चाहिँ, 145, 245, 345। अब त्यस्तै गरी यो चित्र हेर्नुहोस् त, यो चित्र छ कता भन्दाखेरि यो चित्र छ यता। अब हामीले सी नम्बरको चित्र हेरेर डी को पत्ता लगाउनु पर्यो, छ यतापट्टि। हेर्नुहोस् त हामीले फेरि 345 घुमाउनु परेन, यो 145, यो 245, 345। हेर्नुहोस् त क्लकवाइज घुमेर कहाँ आयो यो भन्दाखेरि यतापट्टि आयो। यो भनेको तपाईँको साउथ वेस्ट हो। साउथ वेस्टमा तपाईँको कालो सुकेको पात कता छ हेर्नुहोस् त, ए नम्बरमा छ। तपाईँको आन्सर यही हो क्या, तपाईँले टेन्सन लिनै पर्दैन। फर्स्टमा यो बाटो यो पत्ता लगाउने, तपाईँको जुन बाटो त्यो आएको छ जसरी त्यो हिँडेको छ त्यसरी नै हिँडाल्नुपर्छ। फेरि एउटालाई चाहिँ यताबाट ल्याउने, अर्कोलाई चाहिँ यताबाट ल्याउने गरेपछि तपाईँको त्यो मिल्दैन है। अथवा सर तपाईँले किन यो बाटो, यो पहिलेको चित्रलाई चाहिँ किन यो बाटो लिनु भएन जस्तो लाग्यो। हेर्नुहोस् त यो बाटो ल्यायो भने 145, 245, 345, 445, 545 भनेको धेरै नै लामो बाटो पर्छ।
है। लामो बाटो पर्छ तर तपाईँको मिल्छ क्या। अब हेर्नुहोस् त यहाँनिर थियो 1:45, 2:45, 3:45, 4:45, 5:45, 5:45 भयो हो, 5:45। फेरि अब तपाईँले हेर्नुहोस् त यहाँनिर छ हो, यहाँनिर छ यो पात, हेर्नुहोस् त यो पात इस्टमा फर्किया छ, 1:45, 2:45, 3:45, 4:45, 5:45, आन्सर त सेम आउँछ, तर तपाईँलाई चाहिँ टाइम धेरै लाग्छ, लामो बाटो नजानु। हामीलाई त 1 2 3 भन्नु र 1 2 3 4 5 भन्नुमा धेरै फरक छ, त्यही भएर तपाईँले 3:45 हाम्रो यो क्लकवाइज जाँदाखेरि चाँडो हुन्छ, तपाईँले त्यसरी हेर्नु होला है त। हेर्नुहोस् त यो पात पहिले कस्तो थियो, यस्तो थियो, अब कस्तो आयो, यस्तो आयो भनेपछि तपाईँको हेर्नुहोस् त सिधा यस्तो थियो, अनि एउटा बाटो यहाँ यस्तो थियो, अब यो चित्र छ यहाँनिर यस्तो हो कि होइन, हेर्नुहोस् त यो ठाउँमा छ क्या त्यो पात चाहिँ, अनि एउटा दुईटा तिनटा, यसरी तपाईँले पत्ता लगाउनु पर्छ है त। ठिक छ, यसरी यो मेन कुरा तपाईँले 8वटा लाइन खिच्न चाहिँ जान्न पर्यो क्या तपाईँले यसरी। ठिक छ, ल अगाडि जाउँ है त। यसरी तपाईँले यो सबै क्वेसन यस्तै टाइपका छन् क्या साथी हो है, एउटा क्वेसन त योबाट 100% आउँछ, तपाईँहरू नझुक्किनु होला। अब हेर्नुहोस् त यो क्वेसन फेरि अब अहिलेकै जस्तो फेरि चित्र बनाउन परिहाल्यो क्या, यस्तो खालको क्वेसन आयो भने तपाईँको रोटेसनवाला क्वेसनमा त चित्र बनाइहाल्ने हो। 1:45, 2:45, 3:45 भन्ने कम्ता मजा आउँछ त, मजा आउँछ। अब हेर्नुहोस् त फेरि यो पात कता फर्कियो, यतैतिर फर्कियो, तपाईँको चाहिँ नर्थ इस्टमा फर्किया छ त्यो पात है। अब नर्थ इस्टमा फर्केको पात कता आएछ भन्दाखेरि तपाईँको वेस्टमा आएछ। हेर्नुहोस् त यहाँ पनि फेरि 1:45, 2:45, 3:45, हेर्नुहोस् त पहिले पात कहाँ थियो, यहाँ थियो, यो पात हो, सुकेको पात हो, आएछ कता, यता आएछ भनेपछि हेर्नुहोस् त तपाईँको यो 1:45, 2:45, 3:45 भनेको 135 डिग्री यो पनि कता घुम्यो, एन्टी क्लकवाइज घुमेछ। अब हेर्नुहोस् त अब यो पात हेर्न पर्यो हामीले साथीहरू, यो पात कतातिर छ भन्दाखेरि तपाईँको नर्थ है, नर्थ कतातिर छ, वेस्टमा छ। अब नर्थ वेस्टमा भएको पात हामीले के गर्नु पर्यो, फेरि 3:45 घुमाउनु पर्यो एन्टी क्लकवाइज। हेर्नुहोस् त यहाँ नर्थ वेस्ट भनेको 1:45, 2:45, 3:45, यहाँनिर आयो त्यो पात। हेर्नुहोस् त यहाँनिर एन्टी क्लकवाइज 3:45, हेर्नुहोस् त है कहाँनिर गयो, 1:45, 1:45, 2:45, 3:45, यो यहाँनिर थियो 1:45, 2:45, 3:45, यति भनेको त 45 डिग्री हो नि त साथी हो। त्यही भएर यसलाई 1:45, यसलाई चाहिँ 2:45 भनेको 90 डिग्री, 3:45 भनेको 135 डिग्री। अब हेर्नुहोस् त तपाईँको नर्थ वेस्टमा भएको पात कता आउँदो रहेछ तपाईँको चाहिँ अब साउथमा आउँदो रहेछ। अब हामीले अप्सनमा हेरौँ त साथी हो, साउथमा आउने त्यही पनि कालो सुकेको पात, साउथमा एउटा यो छ, एउटा यो छ, अरू सबै तपाईँको के भए यिनीहरू आन्सर होइनन्। तर अब हामीलाई यहाँनिर अर्को सेतो पात पनि हेर्न पर्ने अवस्था आयो साथीहरू, नसुकेको पात पनि हेर्न पर्ने रहेछ। हेर्नुहोस् त अब यो नसुकेको पात कता छ, इस्टमा छ क्या, भनेको यतैतिर फर्किया छ नि त, सिधा फर्केको छ इस्टतिर। अब यो पात गएछ कता हेर्नुहोस् त, इस्टमा भएको पात फेरि यो 1:45, 2:45, 3:45 भनेको यो चाहिँ कता आएछ त भन्दाखेरि तपाईँको साउथ वेस्टमा आयो क्या यो पात। हेर्नुहोस् त इस्टमा भएको कता गएछ, साउथ वेस्टमा, त्यही पनि यो कता गयो, क्लकवाइज डिरेक्सनमा गयो। अघिको एन्टी क्लकवाइज थियो, अहिले चाहिँ तपाईँको क्लकवाइज डिरेक्सनमा छ। साउथ वेस्टमा कति घुम्या छ भन्दाखेरि 1:45, 2:45, 3:45 भनेको 135 डिग्री तपाईँको चाहिँ क्लकवाइज डिरेक्सनमा घुम्यो। अब त्यस्तै गरी हेर्नुहोस् त यो कतातिर छ, नर्थमा छ, यो नर्थमा छ यो पात, यो नर्थ हो है। हेर्नुहोस् त त्यसपछि गएर अब हामीले फेरि के गर्नु पर्यो, क्लकवाइजमा चाहिँ 3:45 घुमाउनु पर्यो। क्लकवाइज भनेको यस्तो हो है, 1:45, 2:45, 3:45 भनेको तपाईँको नर्थमा भएको पात कता आउनु पर्यो, तपाईँको चाहिँ साउथ इस्टमा आउनु पर्यो। अब यस्तो कहाँनिर छ हेर्नुहोस् त, यो पात चाहिँ यसरी साउथ इस्टमा कता फर्किया छ। अब साउथ इस्टमा तपाईँको नसुकेको पात भनेपछि कुन 5 नम्बरको रहेछ। हेर्नुहोस् त यो पात यस्तो साउथ इस्टमा फर्किया छ नि त, ए यसरी छड्के तलतिर आउने बित्तिकै तपाईँको के हो, यो साउथ इस्ट हो भन्ने कुरा बुझ्नु पर्यो। यो त तपाईँको कता रहेछ, यो इस्टमा फर्किया पात तपाईँको आन्सर होइन, आन्सर के रहेछ तपाईँको 5 नम्बरको आन्सर रहेछ भन्ने कुरा तपाईँले बुझ्नु होला है त। ठिक छ, ल अब अगाडि जाउँ फेरि है त, तपाईँले आफै पनि गर्नु होला। अब हेर्नुहोस् त यो पात, अब यो त एकदमै सजिलो छ। जहिले पनि ठिक्क हेर्नुहोस् त यतातिर फर्केको पात पहिले यता फर्केको थियो, अहिले यतातिर फर्कियो भनेपछि यो जहिले पनि के हुन्छ 180 डिग्री हुन्छ। क्लकवाइज भने पनि एन्टी क्लकवाइज भने पनि तपाईँको 180 डिग्री सिधा उल्टो हुन्छ। अब हेर्नुहोस् त यो पहिले यता थियो, हेर्नुहोस् त पहिले यता थियो नि, तर अहिले यता आयो नि तलपट्टि। हेर्नुहोस् त यस्तो, ल हेर्नुहोस् त इस्ट वेस्ट नर्थ साउथ, हेर्नुहोस् त इस्ट के अरे नर्थ इस्टमा नर्थ इस्टमा भएको यो जुन छ नि यो चित्र तपाईँको कता आएछ हेर्नुहोस् त, यो साउथ वेस्टमा आयो भनेको यो तपाईँको हेर्नुहोस् त 180 डिग्री छ। तपाईँको क्लकवाइज आए पनि 180 डिग्री नै पुग्छ, एन्टी क्लकवाइज आए पनि 180 डिग्री नै पुग्छ। भनेपछि तपाईँको हेर्नुहोस् त यो तपाईँको हेर्नुहोस् त यो कति छ, ट्याक्कै उल्टो छ। यो पनि यता पहिले वेस्टमा थियो, यहाँ कता छ अहिले इस्टमा छ। हेर्नुहोस् त यसरी पहिले यतातिर थियो अहिले यता फर्क्यो भनेपछि यो पनि 180 डिग्री, यो पनि 180 डिग्री, यो पनि 180 मै छ, यो पनि 180 मै छ। हेर्नुहोस् त यसरी यता थियो यता आयो, यता थियो यता आयो। अब यो चित्र पनि तपाईँले के गर्नु पर्यो हेर्नुहोस् त, अहिले यस्तो फर्किया छ यो तपाईँको यो सुकेको पात यतातिर फर्किया छ भने तपाईँको यो पात कता फर्काउन पर्यो, फेरि तपाईँले यता फर्काउनु पर्यो यसरी है। तपाईँको यो पनि नर्थ इस्टमा छ भने तपाईँले चाहिँ 180 डिग्री भन्ने बित्तिकै तपाईँले के गर्नु पर्यो, अब तपाईँले यसलाई साउथ वेस्टमा घुमाउनु पर्यो। अब यस्तो भएको पात कहाँ छ हेर्नुहोस् त, यस्तो भएको पात एउटा यो छ, एउटा यो छ। सुकेको पात तपाईँको चाहिँ साउथ वेस्टमा भएको हेर्नु पर्यो। अब हेर्नुहोस् त, अब हामीले नसुकेको पात हेर्नु पर्यो। नसुकेको पात पनि तपाईँको सिधा 90 डिग्री। अब नसुकेको पात कस्तो हुन पर्यो हेर्नुहोस् त, नसुकेको पात अहिले यस्तो छ नि, 180 डिग्री भनेको तपाईँको यस्तो छ भने अब यो पातलाई सिधा माथि लिन पर्यो यसरी। अब हेर्नुहोस् त, यस्तो चित्र चाहिँ तपाईँको है तलतिर फर्केको अनि माथि यस्तो नसुकेको पात माथि, सुकेको पात यस्तो कहाँनिर छ हेर्नुहोस् त। ल अब तपाईँको अप्सनमा कहाँनिर छ, ल यस्तो चित्र बन्छ यो। अब यो भनेको तपाईँको कहाँ छ, तपाईँको 3 नम्बरमा छ। हेर्नुहोस् त, यो सुकेको पात यो माथि। अब हेर्नुहोस् त, यो सिधा तल छ। मैले अघि के भने तपाईँको सिधा नसुकेको पात तल छ भने 180 डिग्री भनेको यसरी माथि जान्छ। तपाईँको सुकेको पात यस्तो छ भने तपाईँको के आउँछ, यो यता आउँछ। भन्नुको मतलब अब हाम्रो चित्र कस्तो बन्दो रहेछ, यस्तो चित्र बन्यो हेर्नुहोस् त, यतातिर सुकेको पात यतातिर नसुकेको, ठ्याक्क उल्टो भनेपछि यसको आन्सर के हुन्छ, 3 हुन्छ, 180 डिग्री है। तपाईँले क्लकवाइज भने पनि एन्टी क्लकवाइज भने पनि हेर्नुहोस् त, तपाईँलाई 180 डिग्री भन्यो क्या साथीहरू। हेर्नुहोस् त, तपाईँलाई चाहिँ झुक्किनु भयो होला भनेपछि मैले फेरि भनिदिन्छु एकचोटि हेर्नुहोस् है त। तपाईँको ए पहिले यहाँनिर छ यो मान्छे है, यहाँनिर छ, त्यो मान्छे यता आयो, यता भएको मान्छे यता आयो भनेपछि हेर्नुहोस् त 145, 245, 345, 445 भनेको 180 डिग्री हो। 445 भनेको हेर्नुहोस् त 245 भनेको 90, 245 भनेको 90, 90 90 जोड्दा 180 हुन्छ। हेर्नुहोस् त यताबाट आयो 145, 245, 345, 445, यताबाट आए पनि 145, 245, 345, 445। तपाईँले जताबाट आए पनि हुन्छ तर ठ्याक्कै उल्टो हुन्छ। हेर्नुहोस् त अब यसको यो जतातिर थियो यसको उल्टो यो छ, पहिले यतातिर थियो अहिले यता आयो, अब यो यता थियो यता गयो भनेपछि उल्टो भएन। अब यो पनि सेम गर्नु पर्यो। हेर्नुहोस् त अब कालो पात यता थियो भनेपछि तपाईँले यसको उल्टो यता बनाउनु पर्यो, कालो पात यता सेतो पात चाहिँ यता माथि। हेर्नुहोस् त यस्तो चित्र कुन छ हाम्रो 3 नम्बरको छ भन्ने कुरा तपाईँले बुझ्नु होला है त। ल अब अगाडि जाउँ। अब अगाडि तपाईँको यस्तो खालको फेरि पातै पात भएको चित्र मात्र छ कि एउटा क्वेसन आउने भएको हुनाले मैले यस्तो गरेको हो। अब तपाईँको त अब यत्तिकै पनि तपाईँले जान्नुहुन्छ क्या, हेर्नुहोस् त, अथवा होइन भने तपाईँले के गर्नु होला, इक्जाममा त्यही चित्रमा यसरी फेदमा चाहिँ एउटा यस्तो लाइन तान्ने। अब हेर्नुहोस् त यो यस्तो छ हो, अनि तपाईँको एउटा यस्तो अनि एउटा यस्तो तपाईँले बनाउने। अब सिधा पात चाहिँ माथि थियो तपाईँको यता आयो। हेर्नुहोस् त पहिला यहाँ थियो नि, यो पात कता आयो, यता आयो। पहिले नर्थमा भएको पात कता आएछ, वेस्टमा आयो। हेर्नुहोस् त नर्थमा भएको पात वेस्टमा आयो भनेपछि तपाईँको 145 घुम्या छ त्यो है, के सरी 245, 145, 245 घुम्यो है त। अब त्यस्तै गरी हेर्नुहोस् त यो पनि तपाईँको हामी अहिले नसुकेको पात हेर्दैछौँ, तपाईँले यसरी यहाँनिर तान्ने, यसरी लाइन है, यसरी लाइन तान्ने। हेर्नुहोस् त अब यो चाहिँ तपाईँको नर्थबाट वेस्टमा आयो भनेपछि के भयो त, तपाईँको एन्टी क्लकवाइज 90 डिग्री आयो नसुकेको पात। अब यो पनि नसुकेको पात हो। हेर्नुहोस् त नसुकेको पात तपाईँले 145 भयो, यो 245 भनेपछि हेर्नुहोस् त तपाईँको यो साउथ वेस्टबाट साउथ कता आयो, इस्टमा आयो। 90 डिग्री भनेको यही होइन। हेर्नुहोस् त नसुकेको पात साउथ इस्टमा आयो। अब तपाईँले नसुकेको पात यस्तो भएको हेर्न पर्यो क्या, ए यस्तो भएको। अब नसुकेको पात यस्तो कहीँ पनि छैन, कहाँ छ, खालि यहाँ 4 नम्बरमा छ, अप्सन 4 मा छ नसुकेको पात है। अब तपाईँको सुकेको पात हेर्नुहोस् त, अब सुकेको पात तपाईँको यस्तो थियो 145, 245, 345 यहाँ आएको छ नि यहाँनिर हेर्नुहोस् त, यो तल आउनु भनेको तपाईँको 145, 245, 345 एन्टी क्लकवाइज। अब यहाँ पनि सुकेको पात हेर्नुहोस् त यहाँनिर छ हो, यहाँनिर छ 145, 245, 345 यहाँ गयो। यहाँ गयो भनेको तपाईँ कहाँ छ, सिधै आन्सर 4 भइसक्यो क्या, तपाईँले अरू हेर्नै पर्दैन। हेर्नुहोस् त तपाईँको त्यस्तै छैन त है। अब हेर्नुहोस् त यो त्यही त हो नि, हेर्नुहोस् त अब यो सुकेको पात यहाँ थियो 145, 245, 345 यहाँ आएन नि, यहाँ थियो यहाँ आयो, यहाँ थियो यहाँ सिधा तल आउनु भनेको यहाँ आउनु। त्यस्तै गरी यो पनि तपाईँले त्यसरी गर्दाखेरि हाम्रो के हुन्छ, आन्सर 4 हुन्छ है। तपाईँले एकचोटि आफै पनि गर्नु होला। अब तपाईँले यो बुझ्दै बुझ्नु क्रिया हाम्रो कतिपयले नबुझ्नु पनि भएको हुनसक्छ, किनकि उहाँले पढ्नु नै भएको छैन भन्ने कुरा बुझिन्छ साथीहरू। तपाईँलाई झन् क्लास चाहिँ झन् नेसेसरी छ भन्ने कुरा बुझ्न पर्यो। तपाईँलाई डिरेक्सन एन्ड डिस्टेन्स थाहा छैन, कार्डिनल लाइन्सहरू थाहा छैन, तपाईँको साउथ इस्ट थाहा छैन, साउथ वेस्ट थाहा छैन, नर्थ इस्ट नर्थ वेस्ट थाहा छैन भने तपाईँले क्लास लिनै पर्छ है। यदि पास गर्नु छ भने होइन, भए पास नभए अभ्यास भने तपाईँलाई त्यो जस्तो बेस्ट केही पनि हुँदैन है त। ठिक छ, ल यसरी तपाईँले गर्न सक्नुहुन्छ। मैले भनिहालेँ मेन कुरा यसरी तपाईँको यो चित्र बनाउने, पात जतातिर फर्केको छ त्यतैतिर फर्काउने। जस्तै अब यो पात कता फर्क्यो हेर्नुहोस् त, तपाईँको चित्रबाट हेर्ने हो भने त तपाईँको पात यसरी सिधा लाइन बन्यो, यस्तो लाइन छ, तपाईँको छड्के छ नि त, यतातिर छड्के हेर्नुहोस् त, पात यतातिर छ। अब यो पात हामीले यो एबाट बी कसरी बनेको छ भनेर हेर्ने हो नि त। यहाँ भएको पात कता आएछ, यहाँ आएछ। यसको मतलब कता के हो भन्दाखेरि हेर्नुहोस् त, यो यति यहाँबाट यहाँसम्म आयो 1.45, यहाँबाट यहाँसम्म आयो 2.45, यहाँबाट यहाँसम्म आयो 3.45, 3.45 घुम्यो, त्यही पनि एन्टी क्लकवाइज घुम्यो। कुन पात भन्दाखेरि यो सुकेको पात। अब यो पनि तपाईँले त्यसरी नै 3.45 घुमाउनु पर्यो। हेर्नुहोस् त, यस्तो छ नि यो, ए हेर्नुहोस् त, यता भएको पात 1.45, 2.45, 3.45 घुमाउनु पर्यो भनेपछि यता भएको पात यता जाँदो रहेछ भनेपछि यो तपाईँको यो छ। हेर्नुहोस् त, सिधै आन्सर छ हाम्रो, अरू हामीले हेर्नै पर्दैन। किन भन्दाखेरि यो जसरी यहाँबाट यहाँ जसरी बन्यो त्यसरी नै हामीले यताबाट यता बनाउनु पर्छ। यो तपाईँको चाहिँ 3.45 एन्टी क्लकवाइज गएको छ भने पनि 3.45 एन्टी क्लकवाइज चाहिँ लिन पर्यो है। तपाईँले यसरी यो गर्नुपर्ने हुन्छ। ल अब यो क्वेसन चाहिँ नेपाली सेनाको अधिकृत क्याडेटलाई 66 बेसिकमा चाहिँ सोधिसकेका क्वेसन हो यो है, अगाडि पनि सोधेको छ। अब यो 66 बेसिकमा सोधेको क्वेसन हेर्नुहोस् त, अब अहिले वर्ष नसोध्ला भन्न सकिँदैन। अब यो क्वेसन तपाईँको कसरी बनेको छ हेर्नुहोस् त। अब फर्स्टमा चाहिँ यो चित्र हेर्नुहोस् त, तपाईँको पहिले थियो यो चित्र कस्तो, यस्तो थियो, ए यस्तो छ यो चित्र। तर अहिले बन्यो कस्तो भन्दाखेरि यस्तो बनिदियो, हेर्नुहोस् त, यस्तो बन्यो। अब कारण के होला भन्ने कुरा बुझ्नु पर्यो तपाईँले। यसको कारण एउटा मात्र हो, यो वाटर इमेज हो है। तपाईँको चाहिँ पानीमा देखिने जुन छाया हुन्छ नि, यो वाटर इमेज हो। पहिले यस्तो थियो, यस्तो बन्यो है। तपाईँको भर्टिकल्ली के छ, यो इन्भर्टेड छ र वाटर इमेज बनेको छ। तपाईँको यसरी वाटर इमेज हेर्नुहोस् त, पहिले यस्तो बनाएको चित्र, अब वाटर इमेजमा यस्तो बन्छ है। म यसलाई चाहिँ रातो हालिदिन्छु, हेर्नुहोस् त, पहिले यस्तो बनाएको चित्र, यसरी यो लाइन बन्यो, यो जतातिर छ त्यतैतिर हुन्छ, तर यस्तो बन्छ क्या यो, ए यसरी। अब तपाईँले यो चित्रलाई पनि वाटर इमेज बनाउनुहोस् त, हेर्नुहोस् त। अब यो चित्रलाई तपाईँले वाटर इमेज बनाउँदाखेरि मैले यसरी वाटर इमेज बनाउँछु ल। अब वाटर इमेज बनाउँदाखेरि पहिले फर्स्टमा यो डाँठ हेर्न पर्यो हामीले चाहिँ है, यतातिरको चुच्चो, यो जहिले पनि यसको सिधा तल पर्छ। हेर्नुहोस् त, यसको सिधा भनेको यहाँनिर है, तपाईँको कसरी त्यो यस्तो छ है, हेर्नुहोस् त यस्तो छ। अब यो यहाँनिर यस्तो हुन्छ, वाटर इमेजमा चाहिँ यस्तो हुन्छ। अब यस्तो छ, हेर्नुहोस् त यो तल आयो, अब यो यसरी माथि जान्छ, यसरी माथि जान्छ। अब फेरि यो यस्तो गयो, यो यता जान्छ हो, फेरि यो तल आयो, यो यसरी माथि जान्छ, यो फेरि यता गयो, फेरि यो यता जान्छ, फेरि यो तल आयो, यो यसरी कहाँ जान्छ, माथि जान्छ। अब तपाईँको यस्तो चित्र चाहिँ एक्जाम हेर्नुहोस् त, त्यहाँनिर तपाईँको कस्तो यो र यो लाइन हेर्नुहोस् है, एउटा तपाईँको भर्टिकल छ, एउटा होरिजेन्टल छ। अब यस्तो भएको यो कहीँ छ त, दुईमा पनि देख्दिनँ, तिनमा पनि छैन, चारमा पनि छैन, पाँचमा त झनै छैन। अब भनेपछि तपाईँको आन्सर कता रहेछ, ए रहेछ। यसको वाटर इमेज है, हेर्नुहोस् त यो चित्रको वाटर इमेज कस्तो बन्दो रहेछ, यस्तो बन्दो रहेछ। यो तपाईँको ए आन्सर हो। कतिपय कुराहरू तपाईँले क्वेसनहरू ट्याक्कै दोहोरिन्छन् भनेपछि आन्सर कण्ठ पारेर बसे पनि हुन्छ, किनकि तपाईँलाई एकदमै टाइम कम हुन्छ, फास्ट गर्नुपर्ने हुन्छ, तपाईँले आन्सर कण्ठ पार्ने भइहाल्यो। हेर्नुहोस् त तपाईँको यसको वाटर इमेज यस्तो बन्छ, यसको आन्सर के हो, ए हो। ठिक छ, ल अब अगाडि जाउँ है त, अगाडि जाउँ। अब हेर्नुहोस् त यो चित्र, यो चित्र हेर्नुहोस् त, एउटा यो सर्कलको आर्चबाट, चापबाट यति है, यतिबाट पुरै सर्कल बनेको छ। हेर्नुहोस् त, किन भन्दाखेरि यो पुरै सर्कल बन्यो, तर यो बाहिर भएको यो भित्र गएको छ है। यो बाटो हेर्नुहोस् त, एक साइडतिर बनेछ, दुई साइडतिर, तिन साइडतिर, चार साइडतिर। पहिले थियो यति, हेर्नुहोस् त पहिले कति थियो, यति मात्र थियो, यति मात्र थियो, तर पछि हामीले कति साइडतिर थपियो भन्दाखेरि यो तिन साइडतिर थपियो। अब थपिएको साइड हेरौँ है त, थपिएको साइड एउटा साइड थपियो, दुईटा साइड थपियो, तिनटा साइड। अब फेरि यसलाई कलर अर्कै गर्छु ल। अब तपाईँको हेर्नुहोस् त थपिएको साइड है त, यो साइड थपिएछ। ल हेर्नुहोस् त, यो साइड एक साइड थपियो, यति एक साइड। अब अर्को थपिएको साइड फेरि अर्को कलर चेन्ज गरौँ है त, यो साइडतिर। ल हेर्नुहोस् त, यो साइड थपियो यति, एउटा दुईटा अनि फेरि अर्को तिनवटा। ल भइसक्यो। हेर्नुहोस् त, यो पहिले छँदै थियो त्यहीँ, यो थप्यो, एउटा थप्यो, दुईटा थप्यो, तिनवटा थपेर चाहिँ तपाईँको सर्कल बन्यो है। अब यो भएको चित्र यहाँ भित्र गएर के बनेको छ, यस्तो बनेको छ र भित्र कलर भयो पुरै, बाहिर कलर थिएन, अहिले भित्र गएर कलर भयो। अब तपाईँले यो चित्रलाई पनि त्यसरी नै बनाउनु पर्यो। हेर्नुहोस् त, पहिले एउटा त यहाँ छँदैछ, यस्तो जोड्न पर्छ है यसलाई, यस्तो छँदैछ नि यो, हेर्नुहोस् त एउटा एरो छँदैछ। अब हामीले कतिवटा एरो थप्न पर्यो, तिनवटा एरो थप्न पर्यो। तिनवटा एरो भनेपछि तपाईँको एउटा एरो यस्तो बन्यो, अब फेरि अर्को एरो यता बन्ला, अर्को एरो यता बन्छ। अब यो सबैलाई जोड्ने हो भनेपछि तपाईँको चित्र कस्तो बन्छ हेर्नुहोस् त, यस्तो चित्र बन्छ। तपाईँले अब अप्सनमा यस्तो चित्र कहीँ छ, यस्तो चित्र कहीँ छ भनेपछि एक नम्बर मात्र छ, अरू कहीँ पनि छैन क्या। किनकि हेर्नुहोस् त, यहाँ त तपाईँको 5 हुने भएन, किन भन्दाखेरि यहाँ हाम्रो सर्कलभित्र सर्कल भयो भने त झन् 100 भएन। अब तपाईँको यो हेर्नुहोस् त, एउटा मात्र लाइन तान्यो है, तपाईँको दुईवटा एरो बन्यो यहाँनिर चाहिँ, तर दुईवटा एरो बनेन, यो पनि भएन। तपाईँको यहाँ एरो नै छैन, तपाईँको यहाँ पनि एरो छैन, भनेपछि यहाँ चारवटा एरो हेर्नुहोस् त, एउटा एरो, दुईवटा एरो, तिनवटा एरो, चारवटा एरो। किन भन्दाखेरि एउटा एरो यहाँ छँदैछ, तिनवटा एरो हामीले के गर्नु पर्यो, एड गर्नु पर्यो। अनि एड गरेर तपाईँको के गर्नु पर्यो, यो सर्कल बाहिर छ नि, अब यहाँ भित्र गएर चाहिँ तपाईँको के हुने भयो, कलर हुने भयो भनेको यस्तो हो। आन्सर के भयो, ए भयो है त। तपाईँको हेर्नुहोस् त, पहिले यस्तो थियो, पछि तिनवटा साइड थपियो। अब यहाँ पनि तपाईँको अहिले एउटा मात्र छ, अब तिनवटा साइड थप्न परेन, एउटा साइड थपे, दुईटा तिनवटा साइड थपियो, अनि तपाईँको सर्कल बिचमा गयो। भनेपछि आन्सर कस्तो भयो, ए को भयो। अब हामी अगाडि जाउँ। ल हेर्नुहोस् त, यो क्वेसन झन् सजिलो छ र धेरैचोटि सोधेको क्वेसन पनि हो यो। तपाईँको हेर्नुहोस् त, यहाँनिर कस्तो छ भन्दाखेरि यो क्वेसन अब हामीलाई के भनेको छ हेर्नुहोस् है, यो एरो पहिले यस्तो थियो, अहिले बने कस्तो यस्तो। अब हामीलाई यो एरो कस्तो छ हेर्नुहोस् त, अहिले यस्तो छ, अब कस्तो बनाउनु पर्यो, यस्तो ट्याक्क उल्टो बनाउनु पर्यो क्या। अब हेर्नुहोस् त, यो एरो यस्तो छ हो, एरो यस्तो छ, अहिले बने कस्तो यस्तो। अब हामीले यो एरो बनाउनु पर्यो, कस्तो छ, यस्तो छ हो, यस्तो छ भने यो एरो कस्तो हुनु पर्यो, यस्तो हुनु पर्यो। अब यो एरो हेर्नुहोस् त, यो एरो यस्तो छ हो, अब फेरि ठ्याक्कै उल्टो बनाएको छ क्या, यस्तो छ हो। अब फेरि यो एरो कस्तो छ, तल फर्किएको छ नि, अब यो एरोलाई हामीले के गर्नु पर्यो, माथितिर लानु पर्यो। अब यस्तो चित्र कहाँ छ हेर्नुहोस् त, यस्तो चित्र कहाँ छ भन्दाखेरि तपाईँको 4 नम्बरमा छ। तपाईँको सिधै आन्सर के भइसक्यो, 4 भइसक्यो। यो एबाट बी कसरी बन्यो र सीबाट डी पनि त्यस्तै बनाउनु पर्छ है, ठिक छ।